सुप्रसिद्ध कञ्चनजङ्घा 7 in 1 अगरबत्तीको उत्पादक सावित्री अगरबत्ती उद्योग प्रस्तुत गर्दछ प्रकृतिको सुगन्धले भरिएको मिठो सुवास, जसले घरलाई शुद्ध र वातावरणलाई शान्त बनाउँछ। ओम सम्रानी कप धूप।
दर्शकवृन्द नमस्कार। केन्द्रबिन्दु अनलाइन टिभीबाट हरेक दिन बेलुका प्रसारण हुने केन्द्रबिन्दु न्युजमा तपाईँ सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। म छु सिमरन स्याङबा तामाङ। केन्द्रबिन्दु न्युजमा हामी दिनभरिका टप 5 खोजमूलक तथा महत्त्वपूर्ण समाचारहरू सम्प्रेषण गर्ने गर्छौँ। सुरु गरौँ आजका समाचारहरूका प्रमुख शीर्षकहरूबाट। आर्थिक समानता बिना सामाजिक र सांस्कृतिक विभेदको अन्त्य हुन नसक्ने राष्ट्रपति भण्डारीको जिकिर। महिला हिंसाको अन्त्य नभएसम्म नेपाली समाज सभ्य र सुरक्षित बन्न नसक्ने उपराष्ट्रपति पुनको भनाई। प्रधानमन्त्री कुन पार्टीको हो भन्ने कुरा सर्वोच्चलाई सोध्न ओलीको आग्रह। प्रश्न गर्नेले चाहिं आफ्नो पार्टी कुन हो भनेर प्रष्ट हुनुपर्ने भनाई। विचार, संगठन र नेतृत्वको ख्याल गरी पार्टी एकता गर्दा अहिले समस्यामा फस्नु परेको उपप्रधानमन्त्रीको भनाई। बङ्गलादेशबाट नेपाल आइपुग्यो 2500 टन रासायनिक मल, अझै 47,500 टन आइपुग्न बाँकी। कोरियामा काम गर्ने नेपालीलाई कम्पनी परिवर्तन गर्न सहज हुँदै प्रवासी कामदारलाई पहिलो कार्यविधिमा 3 पटक र दोस्रो सम्झौतामा 2 पटक गरी 5 वर्षे कार्यकालमा 5 पटक परिवर्तन गर्न पाउने व्यवस्था लागू। र भारतमा जारी T20 सिरिजको उपाधि वेस्ट इन्डिजलाई 3 विकेटले पराजित हुँदा श्रीलङ्का उपाधिविहीन।
जस्तै परिस्थितिमा पनि हन्डा छ सधैँ तपाईसँगै। त्यसैले अब हन्डा हुनेछ तपाईसँग मात्र 1 रुपियाँको डाउन पेमेन्ट वा 1 रुपियाँको EMI वा 1% इन्ट्रेस्ट रेटमा। थप जानकारीका लागि यी नम्बरमा कल गर्नुहोस् वा माथि दिएको लिङ्क क्लिक गर्नुहोस्। हन्डा छ सधैँ तपाईसँगै।
International School of Tourism and Hotel Management.
समाचारको सुरुमा एमाले र माओवादी केन्द्र अलग भएर जाने प्रचण्ड माधव पक्षीय नेकपाको प्रसङ्गबाट। नेकपा एमाले र माओवादी केन्द्र अलग अलग भएर जाने भएका छन्। पेरिस डाँडामा बसेको प्रचण्ड माधव नेपालको स्थायी कमिटी बैठकले एमाले र माओवादी केन्द्र अब अलग अलग भएर जाने निष्कर्षमा पुगेको झलनाथ खनालले जानकारी दिएका हुन्। उनले पार्टीभित्र सङ्घर्ष गरिने र सर्वोच्चको निर्णयमा पुनरावलोकनको माग गर्ने बारेमा पनि छलफल भएको बताएका छन्। बैठकबाट बीचमै निस्किएका खनालले सर्वोच्चको निर्णय भने मान्य बताए। अब बाँकी समाचार। भारतमा जारी T20 क्रिकेटमा वेस्ट इन्डिजसँग 3 विकेटले श्रीलङ्का पराजित भएको छ। वेस्ट इन्डिजले श्रीलङ्कासँग 2-1ले सिरिज आफ्नो पोल्टामा पारेको हो। दोस्रो खेलमा भने श्रीलङ्काले 43 रनको जित निकालेको थियो। हेरौँ पूरा समाचार।
सोमबार भएको तेस्रो तथा अन्तिम खेलमा घरेलु टिम वेस्ट इन्डिजले श्रीलङ्का विरुद्धको 3 खेलको T20 cricket series जितेको छ। श्रीलङ्कालाई 3 विकेटले हराएर वेस्ट इन्डिजले 2-1ले सिरिज आफ्नो पोल्टामा पारेको हो। भारतमा जारी खेलमा श्रीलङ्काले दिएको 132 रनको लक्ष्य वेस्ट इन्डिजले 19 ओभरमा 7 विकेट गुमाएर पूरा गरेको थियो। वेस्ट इन्डिजको जितमा लेन्डन सिमोन्सले सर्वाधिक 26 रन जोडे। यस्तै निकोलस पुरनले 23 रन बनाए। इभिन लेभिसले 21 रन जोड्दा फाबियन एलेनले अभिजित रहँदै 21 रन बनाए। क्रिस गेल 13 रनमा आउट हुँदा कप्तान काइरस पोलार्ड 0 रनमा पेभिलियन फर्किए। जासन होल्डर 14 रनमा अभिजित रहे। श्रीलङ्काका लक्सान नन्दकानले 3 विकेट लिए। दुष्मान्था चामरिया र हसरङ्गा डा सिल्भाले 2-2 विकेट लिए। यसअघि पहिलो ब्याटिङ गरेको श्रीलङ्काले 20 ओभरमा 4 विकेट गुमाएर 131 रन बनाएको थियो। श्रीलङ्काका लागि दिनेश चण्डीमालले अभिजित रहँदै 54 रनको अर्धशतकीय इनिङ खेले। उनले 46 बलमा 3 चौका प्रहार गरे। यस्तै असेन मन्दराले 35 खेलमा 3 चौका र 2 छक्का सहित 44 रन बनाए। कप्तान एन्जेलो म्याथ्युज 11 रनमा आउट भए। वेस्ट इन्डिजका फाबियन एलेन, केभिन ओडेम म्याकम्बे र जासन होल्डरले 1-1 विकेट लिए। सिरिज अन्तर्गत पहिलो खेलमा वेस्ट इन्डिजले 4 विकेटको जित निकालेको थियो, तर दोस्रो खेलमा श्रीलङ्काले 43 रनको जित निकालेको थियो।
अब दक्षिण कोरियामा रोजगारदाताले आवासको राम्रो प्रबन्ध गर्न नसके प्रवासी श्रमिकले कार्यस्थल परिवर्तन गरी आफ्नो इच्छा अनुसारको कम्पनीमा जान पाउने भएका छन्। रोजगारदाताले प्लास्टिकले बारेका घरमा बनाइएको अस्थायी वासस्थान जस्ता निम्न स्तरको आवासमा राखेमा प्रवासी कामदारले आफू खुसी आफ्नो काम गर्ने ठाउँ परिवर्तन गर्न पाउने नियम कोरियाली श्रम तथा रोजगार मन्त्रालयले लागू गरेको हो। रोजगारदाताद्वारा कुटपिट गर्ने, यौन दुर्व्यवहार गर्ने, अमानवीय व्यवहार गर्ने, तलब दिन ढिलाइ गर्ने लगायतका गल्ती प्रमाणित भएमा श्रमिकले आफू खुसी कार्यस्थल परिवर्तन गर्न पाउने नियम लागू भएको हो। हेरौँ पूरा समाचार।
दक्षिण कोरियामा रोजगारदाताले आवासको राम्रो प्रबन्ध गर्न नसके प्रवासी श्रमिकले कार्यस्थल परिवर्तन गरी आफ्नो इच्छा अनुसारको कम्पनीमा जान पाउने भएका छन्। रोजगारदाताले फिलिपिन ग्रिनहाउस प्लास्टिकले बारेका घरमा बनाइएको अस्थायी वासस्थान जस्ता निम्न स्तरको आवासमा राखेमा प्रवासी कामदारले आफू खुसी आफ्नो काम गर्ने ठाउँ परिवर्तन गर्न पाउने नियम कोरियाली श्रम तथा रोजगार मन्त्रालयले लागू गरेको हो। गत डिसेम्बरमा ग्रिनहाउस आवासमा राखिएकी एक कम्बोडियन श्रमिकको चिसोका कारण मृत्यु भएपछि श्रमिक संगठनले आवासको राम्रो व्यवस्थासहित EPS प्रणालीमा सुधार गर्नुपर्ने भन्दै सरकारलाई दबाब दिँदै आएका थिए। मन्त्रालयले सम्बन्धित सरकारी निकायसँगको सहकार्यमा रोजगार अनुमति प्रणाली EPS अन्तर्गत कोरियामा काम गरिरहेका विदेशी नागरिकको जीवनस्तरमा सुधार गर्न अन्य तयारी समेत गरेको बताएको छ। यसका साथै अत्यन्त न्यून स्तरको आवास प्रदान गर्ने कम्पनीमा काम गर्ने प्रवासी कामदारले आफ्नो कार्यस्थल बदल्न अनुमति दिनुका साथै त्यस्ता कम्पनी मालिकलाई विदेशी कामदार राख्न प्रतिबन्ध लगाइने नियम लगाइएको छ। हाल प्रवासी कामदारलाई उनीहरूको पहिलो कार्यविधिमा 3 पटक र दोस्रो सम्झौतामा 2 पटक गरी 5 वर्षे कार्यकालमा 5 पटकसम्म कार्यस्थल परिवर्तन गर्न पाउने अधिकार दिइएको छ। यसका लागि कम्पनी परिवर्तन गर्न रोजगारदाताको अनुमति अनिवार्य छ। कम्पनी परिवर्तन गर्ने APS कामदारले 5 वर्षे कार्यकाल सकेपछि पुनः कोरियामा रोजगारी गर्न चाहेमा भाषा परीक्षा पुनः दिनुपर्ने लगायतका प्रावधान राखिएको छ। रोजगारदाताद्वारा कुटपिट गर्ने, यौन दुर्व्यवहार गर्ने, अमानवीय व्यवहार गर्ने, तलब दिन ढिलाइ गर्ने लगायतका गल्ती प्रमाणित भएमा श्रमिकले आफू खुसी कार्यस्थल परिवर्तन गर्न पाउने नियम पनि छ।
नेपाल र बङ्गलादेश सरकार बीच भएको G2G सम्झौता अनुसार आज पहिलो लटमा 2500 टन मल वीरगञ्ज आइपुगेको छ। दुई सरकार बीच सम्झौता भएको 3.5 महिनामा मल नेपाल आइपुगेको हो। कृषि सामग्री केन्द्रका अनुसार बङ्गलादेशबाट खरिद गरिएको 50,000 मेट्रिक टन रासायनिक मल मध्ये पहिलो लटमा सोही मल नेपाल आइपुगेको हो। हेरौँ पूरा समाचार। नेपाल र बङ्गलादेश सरकारबीच G2G सम्झौता अनुसार आज पहिलो टिपको रासायनिक मल नेपाल आइपुगेको छ। बङ्गलादेशबाट खरिद गरिएको 50,000 मेट्रिक टन रासायनिक मल मध्येमा पहिलो लटमा 2500 टन मल नेपाल आइपुगेको हो। मल खरिदको जिम्मा पाएको कृषि सामग्री कम्पनीका अनुसार कोलकातामा ल्याइएको 22,500 टन रासायनिक मल मध्येमा आज सोही परिमाणको मल नेपाल आइपुगेको हो। कोलकाताबाट रेलका 42 डब्बामा ल्याइएको मल नेपाल आइपुगेको कम्पनीका प्रबन्ध सञ्चालक नेत्रबहादुर भण्डारीले जानकारी दिए। उनका अनुसार रेलमा ल्याइएको मल सोमबार साँझ वीरगञ्जमा आइपुगेको हो। त्यस्तै ट्रकमा ल्याइएको मल बुधबारसम्ममा विराटनगर पुग्नेछ। गत बिहिबार कोलकाताबाट 6 ट्रकमा 250 टन मल विराटनगरका लागि ल्याइएको उनले जानकारी दिए। यसैगरी आजै पुनः रेलमा 2500 टन मल नेपालका लागि हिँडिसकेको छ। पहिलो लटमा रेल तथा ट्रक मार्फत आउने मल कृषि सामग्री कम्पनीको विराटनगर, वीरगञ्ज र भैरहवामा रहेका गोदाममा राखिने कम्पनीले जनाएको छ। बङ्गलादेशसँग प्रति मेट्रिक टन 259.19 अमेरिकी डलरमा मल खरिदको सम्झौता भएको प्रबन्ध सञ्चालक भण्डारीले जानकारी दिए। उनका अनुसार कम्पनीबाट रासायनिक मल खरिदको अन्तिम सम्झौता अनुसार बङ्गलादेशसँग प्रति मेट्रिक टन $18 कममा सम्झौता भएको हो। G2G मार्फत मल ल्याउन गत कार्तिक 24 गते बसेको मन्त्री परिषद बैठकले कृषि तथा पशुपक्षी विकास मन्त्रालयलाई स्वीकृति दिएको थियो। मन्त्रालयको निर्देशन अनुसार कम्पनीले मल खरिदको तयारी गरेको थियो। तयारी स्वरूप गत पुस 2 गते G2G प्रक्रिया मार्फत मल खरिदका लागि कम्पनीका प्रबन्ध सञ्चालक भण्डारी र बङ्गलादेश केमिकल इन्डस्ट्रिज कर्पोरेसनका अध्यक्ष मोहम्मद एमिन उल अहसन बीच सम्झौता भएको थियो। सम्झौता भएको 3.5 महिनापछि पहिलो लटको मल नेपाल आइपुग्न लागेको हो। कम्पनीले बङ्गलादेशबाट ल्याइने रासायनिक मल ढुवानीका लागि गत असोजमा संयुक्त अरब इमिरेट्स UAE को जेन्ट्रेड FZF कम्पनीलाई जिम्मा दिइसकेको छ। आइतबारको सर्वोच्चको फैसलासँगै नेपाली राजनीति नयाँ कोर्समा अगाडि बढिरहेको छ। त्यसयता पूर्व एमाले र पूर्व माओवादी पक्षीय नेताहरूले आ-आफ्नो धारणा राखिरहेका छन्। यस क्रममा नेकपाका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले आफू कुन पार्टीको हो भन्ने कुरा सर्वोच्च अदालतसँग सोध्न आग्रह गरेका छन् भने प्रश्न गर्नेले चाहिँ कुन पार्टीको हुँ भनेर प्रष्ट हुन अनुरोध गरेका छन्।
त्यसैगरी उप प्रधानमन्त्री ईश्वर पोखरेलले विचार, संगठन र नेतृत्वको ख्याल नगरी पार्टी एकता गरिएकाले अहिले समस्या उत्पन्न भएको धारणा राखेका छन्। हेरौँ यसै विषयमा तयार पारिएको यो पूरा समाचार।
सर्वोच्च अदालतले ओली प्रचण्ड पक्षीय नेपाल कम्युनिस्ट पार्टी नेकपा अवैधानिक भएको भन्दै नेपाल कम्युनिस्ट पार्टी ऋषिराम कट्टेलकै भएको फैसला आइतबार सुनायो। सो फैसलासँगै सर्वोच्चले पूर्व एमाले र पूर्व माओवादीलाई समेत पूर्व निर्धारित रूपमै कायम गरिदियो। उक्त फैसलासँगै नेकपा एमाले र माओवादी केन्द्रका विभिन्न नेताहरूले आफ्नो धारणा राखिरहेका छन्। यसरी नेपाली राजनीति नयाँ कोर्समा अघि बढिरहेका बेला नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले आफू कुन पार्टीको हो भन्ने कुरा सर्वोच्च अदालतसँग सोध्न आग्रह गरेका छन्। आइतबार प्रतिनिधि सभा बैठकका क्रममा माधव प्रचण्ड समूहका नेता भीम रावलले गरेको प्रश्नको उत्तर दिँदै आफूले सधैँ सर्वोच्चको फैसलालाई स्वीकार गर्दै आएको र प्रतिनिधि सभाको पुनर्स्थापना सांसदहरूले झगडा गर्नका लागि भएको आरोप समेत लगाए। बरु प्रश्न गर्नेले नै आफ्नो पार्टी कुन हो भनेर प्रष्ट भएर आउन पनि प्रधानमन्त्रीले आग्रह गरेका छन्।
पद, सत्ता, स्वार्थ त्यो मात्रै देख्छ। हिजो मैले बोलिनँ, प्रधानमन्त्री कुन पार्टीको हो भनेर सोधिरहेको थिएँ। अब मैले उहाँहरूलाई सोध्न नपरोस् तपाईँ कुन पार्टीको। उहाँहरूले मलाई नेकपाको साधारण सदस्यबाट पनि निकाल्नु भएको थियो। म साधारण सदस्य पनि होइन नेकपाको। अदालतले भनोस् म कुन पार्टीको सदस्य हो, कुन पार्टीको अध्यक्ष हो। अदालतले भनेको पनि नसुन्ने, लक्ष्मीप्रसाद देवकोटाले भने जस्तो दर्शन किन्तु कहीँ दिँदैन चर्मचक्षुले पारामा भन्ने। देख्नै नसक्ने, देख्नै नखोज्ने, आँखा भएर के गर्ने, कान भएर के गर्ने, सुन्नै नसक्ने। त्यो जन्मदैको दोष पनि होइन, कुनै रोग बिमारको दोष होइन, तर सुनिराखेको छ तर पनि सुन्दैन, देखिराखेको छ तै पनि देख्दैन। अब हुँदा हुँदा प्रधानमन्त्री कुन पार्टीको हो जानकारी पाउँ भनेर सर्वोच्च अदालतमा सोध्न जाउँ कुन पार्टी।
हिजो त्यही सर्वोच्चले गरेको निर्णयमा आफू खुसी हुँदै लड्डु खानेहरू आज सर्वोच्चको निर्णय मान्दिन भन्दै हिँडेको प्रति अचम्म लागेको पनि प्रधानमन्त्रीले प्रतिक्रिया दिए। उनले पुनर्स्थापित संसदलाई देश र जनताका समस्याका बारेमा छलफल गर्नुपर्ने थलो बनाउनु पर्नेमा त्यसो हुन नसकेको र एसिड आक्रमण विरुद्धको कानुन पास हुन नदिन बैठक अवरुद्ध गरिएको आरोप समेत लगाएका छन्। त्यस्तै उपप्रधानमन्त्री एवं रक्षा मन्त्री ईश्वर पोखरेलले विचार, संगठन र नेतृत्वको ख्याल नगरी पार्टी एकता गरिएकाले समस्या भएको बताएका छन्। सोमबार काठमाडौँमा अन्तर्राष्ट्रिय महिला दिवसको अवसरमा आयोजित कार्यक्रममा उनले विचार, संगठन र नेतृत्वभन्दा पनि चुनावमा बहुमत ल्याउने विषयलाई मात्रै प्राथमिकतामा राखिएकाले अहिले समस्या उत्पन्न भएको उनको भनाइ थियो। एकीकृत पार्टीहरूको अवस्था 2075 जेठ 3 गते अगाडिको अवस्थामा पुगेको उल्लेख गर्दै उनले अब नेकपा एमाले विचार, संगठन अनि योग्य नेतृत्व राखेर नयाँ ढङ्गले पार्टी एकतालाई अघि बढाउने बताए।
हिजो 2075 साल जेठ 3 गते पार्टी एकता गर्दा ढङ्ग नपुर्याएकै हो। त्यही ढङ्ग नपुर्याएको कारणले अहिले काँचै पल्टिएर बाहिर आयो हो। अब एकता गर्दाखेरि हामीले ढङ्ग पुर्याएर गर्नुपर्छ, सबै थिति मिलाएर गर्नुपर्छ, अलि उचित तरिकाले गर्नुपर्छ। हिजो एकता गर्दाखेरि अलिअलि विचारको कुरा पनि ख्याल गरिएन, सङ्गठनको कुरा पनि ख्याल गरिएन, नेतृत्वको कुरा पनि ख्याल गरिएन। पार्टी ठुलो बनाउने, चुनावमा बहुमत ल्याउने भन्ने कुरा मात्रै भयो। त्यसले गर्दाखेरि अहिले यो अप्ठ्यारो आइलाग्यो।
केही समयअघि नेपाल कम्युनिस्ट पार्टी नेकपामा प्रधानमन्त्री ओली समूहका तर्फबाट थप गरिएका केन्द्रीय सदस्यहरू पनि नेकपा एमालेकै केन्द्रीय सदस्य हुने भन्दै सबैलाई विश्वस्त हुन आग्रह पनि गरे।
अब आजको टप 1 न्युजको पालो। राष्ट्रपति विद्यादेवी भण्डारीले आर्थिक समानता बिना सामाजिक र सांस्कृतिक विभेदको अन्त्य हुन नसक्ने जिकिर गरेकी छिन्। 111औं अन्तर्राष्ट्रिय महिला श्रमिक दिवसका अवसरमा बोल्दै राष्ट्रपति भण्डारीले सरकारले गरेका प्रयास सकारात्मक भएको बताइन्। त्यस्तै उपराष्ट्रपति नन्दबहादुर पुनले महिला हिंसाको अन्त्य नभएसम्म नेपाली समाज सभ्य र सुरक्षित बन्न नसक्ने बताएका छन्। उपराष्ट्रपति पुनले महिला हिंसाका घटनाहरू न्यूनीकरण हुन नसकेको र अपराधीहरू कानुनी दायरामा आउन नसकेकाले सबैले गम्भीरतापूर्वक सोच्ने बेला आएको बताएका छन्। हेरौँ पूरा समाचार।
आज मार्च 8 अर्थात् 111औं अन्तर्राष्ट्रिय महिला श्रमिक दिवस। महिलाको सुरक्षा, सम्मान र रोजगार समृद्ध नेपालको आधारको नारासहित नेपालमा पनि विभिन्न कार्यक्रम गरी मनाइयो। यस अवसरमा राष्ट्रपति विद्यादेवी भण्डारीले आर्थिक समानता बिना सामाजिक र सांस्कृतिक विभेदको अन्त्य हुन नसक्ने बताएकी छिन्। काठमाडौँमा आयोजित महिला श्रमिक दिवस विशेष कार्यक्रमलाई सम्बोधन गर्दै राष्ट्रपति भण्डारीले सरकारले गरेका प्रयास सकारात्मक भएको बताइन्। सरकारले ल्याएको विभिन्न नीतिले नै अहिले देशको राजनैतिक र प्रशासनिक क्षेत्रमा महिलाको प्रतिनिधित्व बढेको, तर यतिमै मात्र सन्तुष्ट हुन सक्ने अवस्था नरहेको उनको भनाइ छ। आर्थिक समानता बिना सामाजिक र सांस्कृतिक विभेदको अन्त्य हुन नसक्ने भन्दै राष्ट्रपति भण्डारीले यसका लागि समाजवाद उन्मुख अर्थतन्त्र निर्माण गर्नुपर्नेमा जोड दिइन्।
आर्थिक समानता बिना सामाजिक तथा सांस्कृतिक विभेदको अन्त्य हुन सक्दैन। यसका लागि संविधानले मार्गदर्शन गरेको न्याय र समानतामा आधारित समाजवाद उन्मुख अर्थतन्त्र निर्माण गर्नुपर्ने आवश्यकतामा पनि म यो समारोहमा जोड दिन चाहन्छु।
यस्तै उपराष्ट्रपति नन्दबहादुर पुनले महिला हिंसाको अन्त्य नभएसम्म नेपाली समाज सभ्य र सुरक्षित बन्न नसक्ने बताएका छन्। अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसको अवसरमा नेपाल चेम्बर अफ कमर्सको महिला चेम्बरद्वारा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उपराष्ट्रपति पुनले महिला हिंसाका घटनाहरू न्यूनीकरण हुन नसकेको र अपराधीहरू कानुनी दायरामा आउन नसकेकाले सबैले गम्भीरतापूर्वक सोच्ने बेला आएको बताए। उनले महिला हिंसाका घटनाले दिदीबहिनीहरूले असुरक्षित महसुस गरिरहेको उल्लेख गर्दै महिला हिंसाको अन्त्य बिना समाज सभ्य र सुरक्षित बन्न नसक्ने बताए।
हामीले जबसम्म स्कुल गएका छोरीहरू घर फर्कन सक्दैनन् कि मध्यरातमा कार्यस्थलबाट फर्किरहेका दिदीबहिनीहरू हिंसामा पर्छन् कि घरभित्र रहेका दिदीबहिनीहरू कुटपिट तथा हिंसामा पर्छन् कि भन्ने आशंका गरिरहनु पर्ने अवस्थाको जबसम्म अन्त्य गर्दैनौँ तबसम्म हाम्रो समाज सभ्य र सुरक्षित बन्न सक्दैन।
यस्तै प्रधानमन्त्री केपी शर्मा ओलीले आफूले महिला र पुरुषबीच हुने असमानता र विभेदरहित समाज निर्माणका लागि प्रयास गरिरहेको, तर यसकै विरोध गर्नेहरू बढिरहेकाले अब एक दिन दिवसको रूपमा मात्र नारी दिवस मनाएर नहुने बताए। सरकारको एक्लो प्रयासले मात्र समानताको अन्त्य नहुने र समानताका लागि सबैले म हिंसा गर्दिन भन्ने मान्यता बोक्नुपर्ने प्रधानमन्त्रीको सुझाव थियो।
महिलामाथिको भेदभावलाई असभ्यता हो भनेको छ। हरेकले बुझ्नु पर्दछ, महिलामाथि भेदभाव गरिन्छ भने, महिलालाई अपमान गरिन्छ भने त्यो असभ्यता हो। कसैले महिलालाई अपमान गरेर आफ्नो कद बढेको छ भन्ने ठान्छ भने त्यो सभ्यताको श्रेणीमा उठ्या रहन्छ भन्ने बुझ्नुपर्छ। त्यो असभ्यता। सभ्यता समानतामा निर्भर गर्छ। असमानता मानिसले मानिसलाई गर्ने अपमानमा सभ्यता रहेको हुँदैन, त्यहाँ असभ्यता हुन्छ।
हवस् त दर्शकवृन्द, आजको लागि केन्द्रबिन्दु न्युज यति नै। भोलि पुनः यही समयमा आउने बाचा गर्दै छुटिन चाहन्छौँ। नमस्ते। केन्द्रबिन्दु न्युज हेर्दै गर्नुहोला। कलङ्कीमा अवस्थित नेपालकै पहिलो ठुलो र अत्याधुनिक होलसेल बजार एनबिटिसी सञ्चालनमा। कम्प्लेक्समा सम्पूर्ण फेन्सी तथा कस्मेटिक सामानहरू होलसेल मूल्यमा उपलब्ध छन्।